यसरी सत्सङ्ग भवन भयो, ज्येष्ठ नागरिकहरू सत्सङ्ग भवन भयो भने दिवाकालीन समयमा रात्रिमा आफ्ना सन्ततिसँग बसे पनि दिवाकालीन समयमा यसरी आएर सत्सङ्ग गरेर रमाइलो गर्न सक्नुहुन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ। यो श्री स्वामीनारायण मुक्तिनाथ धाममा यति बेला दिवाकालीन समयमा ज्येष्ठ नागरिक बाबा आमाहरू यसरी आएर राधाकृष्ण भगवानको मन्त्र जप गर्दै उहाँहरूले भजन गाएको दृश्य देखिन्छ। म अब उहाँहरूसँग केही विषयमा रहेर कुराकानी गर्छु। बुवाको शुभ नाम?
मेरो हरिप्रसाद भट्टराई।
घर कहाँ पर्छ हजुरको?
घर यहीँ नयाँ गाउँ पर्छ, यति मन्त्री।
कति वर्षको हुनुभयो हजुर?
म अब 69।
69 वर्ष हुनुभयो। सधैँ यसरी नै आएर यहाँ भजन गाउनुहुन्छ?
अहिले 8-9 वर्ष भयो, सधैँ 2 बजे 12 बजे आउने, 2 बजे जाने।
आनन्दले भजन रमाउने, आनन्द लिने होइन? के छ, आनन्द आइरहेछ?
आनन्द आउँछ, टाइम पास हुन्छ। अब कहाँ घरमा बसेर के हुन्छ र, यहाँ भगवान्को नाम जप्ने आउने।
आमाको शुभ नाम?
सुमित्रा अर्याल।
कति वर्षको हुनुभयो?
80 वर्ष कि।
80 वर्षको हुनुभयो है। यहाँ नियमित आउनुहुन्छ? नियमित आउनुहुन्छ?
नियमित
आउने अनि भजन गाउने गर्नुहुन्छ,
भजन गाउने, नाच्ने, यहाँबाट जाने सबै।
आनन्द आइरहेछ है।
एक दिन नआए त यहाँ त हुन्न, हुँदैन।
एक दिन नआए पुग्दैन। अनि आमा कति वर्ष हुनुभयो आमा?
म पनि भएँ अहिले 80 81।
के नाम हो हजुरको आमा?
मेरो बेलकुमारी।
बेलकुमार। घर कहाँनिर हो नि?
यहीँ छ घर,
नजिकै घर छ है। अनि दिनभरि आएर यहाँ चाहिँ भजन गाउने, नाच्ने, रमाइलो गर्ने, अनि साँझ घर फर्कने।
हजुर। अहिले भइरहेको थिएँ म फर्काउने।
अनि आमाको शुभ नाम के हो?
मनरूपा पौडेल।
कति वर्षको हुनुभयो?
80 84।
84 वर्षको हुनुभयो। अनि घर यहाँ नजिकै पर्छ?
नजिकैतिर आउँछौँ,
सधैँ आउनुहुन्छ यहाँ? सधैँ आएर गाउनुहुन्छ है? रमाइलो भएको छ?
रमाइलो हुन्छ नि।
अनि कति वर्ष भयो तपाईँको श्रीमान बितेको, भनौँ दिवंगत भएको?
श्रीमान बितेको त भयो धेरै वर्ष भयो, 30बाट पनि बढी भयो।
कति वर्ष जति भयो? 30 वर्षभन्दा बढी भयो। अनि एक्लो जीवन बिताउन कस्तो हुँदो रहेछ खास?
छन् छोरा बुहारी नाति
छन् तर पनि आफ्नो जीवनको एउटा सङ्गी साथी नहुँदा त
अनि के गर्ने त, दैव लगेपछि
के लाग्दो रहेछ होइन?
के न के
तर पनि खुसी भएरै जीवन बाँच्नु भएको छ।
खुसी हुनै पर्यो।
अनि आमा कति वर्ष हुनुभयो हजुर?
म अब 84 गर्ने गर्ने बेला भएको छ।
84। अनि बुवाले 84 गर्नुभयो?
गर्नुभएको छैन,
सँगसँगै गर्ने हो, बुवा हुनुहुन्छ होइन? जे होस् आफ्नो श्रीमान सँगै हुँदा त खुसी भइन्छ अझ बढी।
खुसी त हुनु पऱ्यो नि।
कि बुवा यहाँ आउनु भएको छै छैन?
आउनु भएको छैन आज।
आज आउनु भएन त अरू दिन आउनुहुन्छ?
आउनुहुन्छ, आउनु त आज के को त लाग्नु।
आउनुहुन्छ। अनि हजुर पनि आउने जाने गरिरहनुहुन्छ, रमाइलो भइरहेछ।
रमाइलो छ, अब रमाइलो दिन काट्ने बस्ने।
तपाईँहरू पनि सधैँ आउनुहुन्छ? सधैँ आउनुहुन्छ तपाईँ पनि?
रमाइलो हुँदै
सधैँ सधैँ आउनुहुन्छ है?
आउँछौँ, सधैँ आउँछौँ। फुर्सदको बेला त यहीँ बिग्रिन्छ।
हाम्रो त यो त जनै हो, जनै
जनै जस्तै भइसक्यो होइन?
जनै जस्तो। यहाँ नमिसी बिरामी।
रमाइलो भएको छ। अनि अब आमाहरूले अब यहाँ आउने, भजन कीर्तन गर्ने, रमाइलो गर्ने, बाबाहरूले पनि साथ दिने होइन? सँगै यहाँहरू गरिराख्नु भएको छ अहिले। बडो रमाइलो भइरहेछ होइन? आफै मादल बजाउनुहुन्छ, आफै खैजडी बजाउनुहुन्छ, मुर्चुङ्गा बजाउनुहुन्छ, रमाइलो हुन्छ होइन?
आफै गाउने आफै नाच्ने, एकदम रमाइलो हुन्छ।
जीवन भनेको, जीवनको उत्तरार्ध भनेको महत्त्वपूर्ण हुन्छ, किनकि जीवनको अन्तिम घडी भनेको अझै महत्त्वपूर्ण हुन्छ कि। तपाईँहरू जोस मुक्तिनाथ धामले साथ दिएछ, यो धाम यहाँ बनेपछि आनन्दै आनन्द भयो आमा,
एकदम साथ। आनन्दै आनन्दै आनन्द छ।
यो धाम हाम्रा लागि बनाउनु भएको हो के प्रभुले?
एक्लै घर बस्नु परेन, गोटीले यता यहाँरी दिनभरि यतै बसेर
भेटघाट हुन्छ साथीभाइसँग, तपाईँहरूको सबै मित्रहरूसँग।
यही मन्दिरले गर्दा नै हामी यो सबैसित चिनजान भएर एउटै घरको परिवार जस्तो भएर बसिरहेको छौँ।
यसो गरौँ न आमाहरू, अब यसो आमाहरू नाच्ने भजन पनि यहाँ जोड्नुहुन्छ, हजुरहरू नाचेको पनि हेर्नु पर्यो, हुन्छ है?
बाबुको घर कहाँ पर मैले देख्नु त यहाँ छोराछोरी देखिराखेको छु।
ठिक छ, म यहाँ आइरहन्छु आमा। अब हजुरहरू नाचेको म हेरौँ है आमा है।
नाच्नु।
हजुरको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद गैरे, 70मा लागियो।
कति वर्षको हुनुभयो? 70मा हजुर पनि लाग्नुभयो।
हजुर, आइन्छ हजुर, रमाइलो भएको छ हजुर।
नियमित आउनु भएको छ यहाँ? रमाइलो भइरहेछ। के रहेछ यो जीवन, तपाईँलाई के लाग्छ खास?
ए ना, अब सबैसित भेट हुने, भगवान्का नाम लिने अनि बस्ने, यिनी हुन्। भगवान्को नाम लिएपछि मान्छेलाई सबैसित भेटघाट हुन्छ, आनन्द लाग्छ हजुर।
यसरी सत्सङ्गमा रमाउने आमाहरू बाबाहरू जो 70-80 वर्ष यो पुरा गर्नुभयो, यसरी भजनमा नाचेको दृश्य पनि देखिन्छ, हामी हेर्न सक्छौँ।
भजन कीर्तनमा बाबा आमाहरू नाचेको दृश्य देखिन्छ। आदरणीय महानुभावहरू, वास्तवमा जीवनको उत्तरार्ध बडो महत्त्वपूर्ण हुँदो रहेछ। आमाहरूले पनि भन्नुभयो, जसले 30औं वर्षदेखि आफ्नो श्रीमान गुमाउँदा पनि यो क्षणले, यो पलले उत्साह जगाएको, पीडा त छँदैछ तैपनि आनन्द यसरी लिनु पर्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। किनकि जीवनमा सबैभन्दा महत्त्वपूर्ण समय भनेको उत्तरार्ध हो। उत्तरार्धलाई कसरी महत्त्व दिएर अगाडि बढाउने भनेर श्री स्वामीनारायण मुक्तिनाथ धामले यसरी बाबा आमाहरूलाई हरेक दिन भजन कीर्तन गर्ने वातावरण मिलाइदिएको छ। हरेक ठाउँमा वास्तवमा वृद्धाश्रम होइन कि ज्येष्ठ नागरिक सत्सङ्ग भवन निर्माण गर्न नितान्त जरुरी छ, जसले मानिसलाई उत्सव र आनन्दमय जीवन जिउनका लागि प्रेरणा जगाउँछ। यो दृश्य श्री स्वामीनारायण मुक्तिनाथ धामको हामीले यहाँलाई देखायौँ।